चक्रविज्ञान ऊर्जाको विज्ञान हो, शक्तिको विज्ञान हो। सारा सृष्टि शक्तिबाटै सञ्चालित छ। प्रत्येक व्यक्ति शक्ति स्वरूपा हो। व्यक्ति भन्नु र शक्ति भन्नुमा फरक छैन। शक्ति रहन्जेल जीवन छ, शक्ति क्षीण भयो जीवन पनि क्षीण हुँदै गयो। जीवनको स्रोत नै शक्ति हो, ऊर्जा हो। प्रत्येक व्यक्तिभित्र रहेका ऊर्जाका महत्त्वपूर्ण क्षेत्रहरू, ऋषिहरूले पहिचान गरेको क्षेत्र, सातवटा क्षेत्र, सातवटा चक्र, आफैभित्र रहेका यी शक्ति क्षेत्रहरू, शक्ति केन्द्रहरूलाई जगाएर पूर्ण मनुष्यताको, पूर्ण जीवनको अनुभूति गर्नु, जीवनलाई समग्रतामा उपभोग गर्नु, उपयोग गर्नु र सर्वकल्याणकारी आफू र सारा जगतको हितमा आफ्नो जीवनलाई प्रयोग गर्नु, यो चक्र विज्ञानको मूल उद्देश्य।